नमस्कार, आँखीझ्यालको 798 अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। आज हामी ईसिमोडको हरित प्रविधि मेला र व्यावसायिक बाख्रा पालन सम्बन्धी सामग्री देखाउनेछौँ।
ब्रिकेटले कोठा तताउन, बच्चालाई न्यानो बनाउन, खाना पकाउन र सेकुवा बनाउन सकिन्छ।
अन्तर्राष्ट्रिय पर्वतीय विकास केन्द्र ईसिमोडले गोदावरीमा नलेज पार्कको स्थापना गरेर पर्वतीय क्षेत्रका मानिसहरूको जिवनस्तर उकास्न र जीवनलाई सहयोगी हुने प्रविधिहरू विकास गर्नुका साथै दिगो कृषी सम्बन्धी सल्लाह सुझावहरू दिँदै आएको छ। यस सम्बन्धमा जानकारी दिन हालै ईसिमोडले हरित प्रविधि मेलाको आयोजना गरेको थियो। हेरौं यस सम्बन्धमा एउटा रिपोर्ट। तारामणि खतिवडा कुनै बेला सरकारी जागिरे थिए, तर 2064 सालमा जागिरबाट राजीनामा दिएपछि उनी इलामको सुलुबुङमा वातावरण संरक्षण तथा वैकल्पिक ऊर्जा विकास प्राइभेट लिमिटेड संस्था मार्फत व्यावसायिक किवी खेतीमा संलग्न छन्। यही कामका लागि अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र ईसिमोडले पहिलो ग्रीन च्याम्पियन अवार्डबाट उनलाई सम्मानित गरेको छ। किवी खेतीका लागि सम्मानित भएका तारामणिले 6 वर्ष अघिसम्म किवीको स्वाद त टाढाको कुरा, यो फलको नाम समेत सुनेको थिएन।
यो किवी फल खेती चाहिँ ज्यादै नै महत्त्वपूर्ण फल रहेछ भनेर मैले 2064 सालमा यहाँको डिपार्टमेन्टल जस्तो भाटभटेनी जेएमएनीमा गएर विदेश आएको फल किनेर 3 दानाकै 285 रुपियाँमा किनेर खाएपछि अनि यसको खेती कहाँ हुन्छ, हाम्रो नेपालमा हुन्छ हुँदैन भनेर म बुझ्दै आउँदा मैले इसिमोडको यो जुन यहाँ गोदावरीमा रहेको छ फिल्ड अफिस, यहाँ आएर हेरेँ र यहाँको हाम्रो आदरणीय सामदेन सर, त्यसै गरी जीवन तामाङ सर, उहाँहरू मार्फत यो टेक्नोलोजीको विषयमा र यो फलको विषयमा महत्त्वको विषयमा बुझेपछि मैले अन्य जापानको साथीहरू, त्यसै गरी न्युजिल्यान्डतिरको साथीहरूसँग पनि सम्पर्क गरेर बिरुवाहरू झिकाएर चाहिँ इलाम जिल्लामा 2064 सालदेखि यही कम्पनी मार्फत हामीले किवी फलको खेती चाहिँ सुरुवात गरेका हौँ।
तारामणिले आफूले मात्र किवीको खेती गरेनन्, आफ्ना साथीभाइ र जिल्लाकै किसानहरूलाई यसको बारेमा जानकारी गराए अनि यसको खेती गरेर आय आर्जन गर्न उत्प्रेरित तथा सहयोग गरे। तारामणिको यस अभियानलाई ईसिमोडले प्राविधिक ज्ञान, सल्लाह र सुझाव दिएर सघाएको छ।
यसबाट चाहिँ एक खेप रोपेपछि अब 15-20 वर्षसम्म फल्ने, 2 वर्षदेखि फलिरहने हुँदाखेरि कृषकहरूको लागि चाहिँ यो चाहिँ ईश्वरबाट एउटा प्राप्त गरेको वरदान, स्पेसल वरदान जस्तो हुँदो रहेछ भन्ने हामीले महसुस गर्यौँ। यो समयसम्म आउँदा पूर्वाञ्चलमा हामीसँग अहिले 9 जिल्लामा 11,000 कृषक आबद्ध हुनुहुन्छ र तीमध्ये 400 कृषकलाई हामीले ट्रेनिङ पनि दिइसकेका छौँ।
ईसिमोडले तारामणि लगायत धेरै किसानलाई हरित प्रविधि, दिगो कृषि र नौलो आय आर्जनका तरिकाको बारेमा प्राविधिक तथा व्यावहारिक ज्ञान र तालिम दिनुका साथै वातावरण संरक्षणका काम गर्दै आएको छ। पर्वतीय क्षेत्रमा एकै खालको खेती गरेर मात्र स्थानीय बासिन्दाको जीवनस्तरमा सुधार आउँदैन। यही कुरालाई आत्मसात गर्दै पर्वतीय क्षेत्रका मानिसहरूको जीवनस्तर उकास्ने उद्देश्यले 18 वर्ष अगाडि ईसिमोडले गोदावरीमा नलेज पार्कको स्थापना गरेको थियो। त्यहीबाट यसमा विभिन्न अध्ययन अनुसन्धान तथा तालिमहरूको आयोजना गर्दै आएको छ।
I think one of the fascinating parts about this knowledge park is that this was a totally degraded area many years ago.
मेरो विचारमा यो पार्कको एउटा आकर्षक तथ्य के छ भने धेरै वर्ष पहिले यो पार्कको अवस्था निकै खस्किएको थियो। हामीले यो पार्कको जिम्मा लिएदेखि अहिलेसम्म तपाईले देख्न सक्नुहुन्छ यी सिमसार क्षेत्रहरू राम्रो अवस्थामा फर्केका छन्।
And actually we've kept the area. Now the forests that you see, the wetlands have sprung up, and it's come back to a nice forest.
यो पछाडिको जंगल पनि धेरै राम्रो भएको छ।
So what it shows to us is the possibility that it is possible to restore beautiful landscapes of Nepal and forests.
यसले नेपालका सुन्दर भूबनौट र वनलाई पुरानै अवस्थामा फर्काउन सम्भव छ भन्ने कुरा देखाएको छ।
And you'll also see around us community forests that are in similar condition.
हेर्नुस्, यी वरिपरिका सामुदायिक वनको अवस्था पनि निकै राम्रो छ।
So what I hope people come away with is that there are possibilities for mountains.
अहिले आशा छ पहाडी क्षेत्रका सम्भाव्यता र ज्ञानलाई पर्वतका मानिसहरूले एक अर्का बीच बाँड्नेछन् र उपयोग गर्नेछन्।
There are ideas that can be shared for mountain people.
ईसिमोड नलेज पार्कमा भू तथा जलाधार क्षेत्रको व्यवस्थापन जस्ता विभिन्न विषयमा तालिम दिनुका साथै लाभदायक वनस्पति, बोट बिरुवा र फलफूलहरूको उत्पादन, संरक्षण र सम्वर्धन गरिँदै आएको छ।
जंगल हजुर र हाम्रो बायोडाइभर्सिटी, यो सबै कुरालाई कसरी बचाउन सकिन्छ, हाम्रो जुन चाहिँ सोइल छ, माटो छ र हामीले जुन चाहिँ कामहरू गरिरहेका छौँ, हाम्रो अब जस्तो कि पल्युसन कसरी कम गर्नु सक्ने एउटा हो, यस्तो प्रकारको काम हामी गरौँ जसले चाहिँ पर्यावरणलाई क्षति नपुर्याओस् र हाम्रो जुन चाहिँ विकास पनि होस् साथसाथै, र विकासमा चाहिँ हाम्रो पर्यावरण, हाम्रो भएको माउन्टेन इकोसिस्टम्सहरूलाई ड्यामेज नगरिकन, त्यसलाई क्षति नपुर्याइकन चाहिँ कसरी विकास अगाडि गर्न सक्छौँ भन्ने चाहिँ हाम्रो हो।
ईसिमोडले गरिरहेका विविध लाभदायक कार्य प्रविधिको ज्ञान र सिपको बारेमा जानकारी गराउने उद्देश्यले गत मंसिर 23 गते शनिबार ईसिमोड नलेज पार्क गोदावरीमा ग्रीन सोलुसन मेलाको आयोजना गरेको थियो।
Mountain people are facing a lot of problems with climate change, all kind of migration from their villages.
पर्वतका मानिसहरूले जलवायु परिवर्तनका कारण धेरै समस्या झेलिरहेका छन्।
Yet we know there are solutions, right? We know there are technologies, ideas that are appropriate for the mountains that we can bring to the mountains.
आफ्नो गाउँठाउँबाट विस्थापित हुन बाध्य भएका छन्। यसको समाधानको उपाय हामीलाई थाहा छ। हामीलाई पहाडमा उपयुक्त हुने प्राविधिक ज्ञान र उपाय पनि थाहा छ।
So what we want to do is share that knowledge with a lot of people here, get that message up and out to mountain people.
तिनलाई हामी पहाडी क्षेत्रमा प्रयोग गर्न सक्छौं।
So it is that people do have solutions here, now, today, at today's fair, for many of the problems we face.
त्यसैले हामी ती प्रविधि र ज्ञानलाई यहाँ आएका मानिसहरूका साथै पहाडी क्षेत्रका मानिसहरूसँग बाँड्न चाहन्छौं।
But our issue is really to get that out and get that known for many people.
मेलाको शुरूआत विश्व साइकल यात्री पुष्कर शाहको अगुवाईमा पर्यटन बोर्डबाट साइकल र्यालीबाट भएको थियो।
आज यो ग्रीन सोल्युसन्स फेयर हो र त्यहाँ चाहिँ ग्रीन टेक्नोलोजिजहरूको डिस्प्ले गरिन्छ, जहाँ चाहिँ एउटा भनिदिनु यो साइक्लिङ पनि पार्ट अफ the green सोल्युसनकै रूपमा हामीले हेर्न पर्छ।
जस्तो काठमाडौँमा अहिले 5 लाख भन्दा बढी मोटरसाइकलहरू कुद्छन् र 5 लाख मोटरसाइकलले कम्तीमा 6 दिन मोटरसाइकल कुदाएर आज एक दिन चाहिँ म मोटरसाइकल कुदाउँदिनँ, आज एक दिन चाहिँ मेरो साइकल डे भनेर भन्यो भने हप्तामा 5 लाख लिटर तेल बच्छ र 5 लाख लिटर तेल बच्नु भनेको 6 करोड रुपियाँ बच्छ। 6 करोड रुपियाँ बच्नु भनेको महिनामा 20 लाख लिटर र 6 चौको 24 करोड रुपियाँ बच्छ महिनामा।
2005बाट सुरु गरेको साइक्लिङ र यहाँ चाहिँ काठमाडौँ चाहिँ एउटा जाम, जहिले जाम भइराख्ने, अनि यसमा चाहिँ ट्राफिक जाम नहोस् अनि हामीलाई पेट्रोल चाहिँदैन भन्ने अभियान पनि हो।
साइकल र्यालीपछि हरित प्रविधि अपनाएर वातावरणको प्रवर्धन तथा आयमूलक काम गरिरहेका 34वटा विभिन्न संघ संस्थाहरूको सहभागिता रहेको हरित प्रविधि मेला सञ्चालन गरिएको थियो। मेलाको उद्घाटन ईसिमोडका महानिर्देशक डेभिड मोल्डनले गरेका थिए।
अब यत्रो पल्युसन बढिरहेको छ हिमाली क्षेत्रमा पनि, अब अरू जग्गाबाट एयर पल्युसन आएर यहाँनिर के अरे धेरै क्षति पुर्याइरहेछ। त्यसको लागि चाहिँ हाम्रो ग्रिन सल्युसन के के चाहिँ माउन्टेन क्षेत्रमा त्यस्तो टेक्नोलोजिजहरू छ, एप्रोचेसहरू छ जुनले चाहिँ हाम्रो के अरे पहाडी क्षेत्रलाई हरियो राख्ने र यसलाई स्वच्छ राख्ने र यसले जुन चाहिँ ग्लोबल गुड्स एन्ड सर्भिसेस दिइरहेछ यसलाई कसरी चाहिँ हामीहरूले सधैँ मेन्टेन गरेर लाने भन्ने विचार र त्यो उद्देश्यलाई चाहिँ सबैले बुझुन्, सबैले सिकुन् र यसलाई अगाडि लैजाउँ भनेर चाहिँ यो हामीले फेयर गरेको।
यहाँ पर्वतीय क्षेत्रका किसानहरूका लागि मात्र नभएर विभिन्न वर्गका लागि उपयोगी ज्ञान र प्रविधिहरू राखिएका छन्। मेलाले एकअर्कामा भएका सिप र प्रविधिको ज्ञान मात्र आदान प्रदान नगरेर धेरै नौला र उपयोगी प्रविधि र वस्तुको बारेमा जानकारी हासिल गर्ने अवसर पनि प्रदान गरेको छ।
विद्यार्थीहरू प्राय गरेर यहाँको चाहिँ यो इन्भाइरोमेन्ट साइन्स सम्बन्धी चाहिँ सिक्नुलाई अथवा रुरल टेक्नोलोजी सम्बन्धी चाहिँ सिक्नुलाई र किसानहरूले चाहिँ खास गरी चाहिँ उनीहरूले चाहिँ सिइङ is believing भनेर साँच्चैकै उनीहरूले हेरेर चाहिँ के गर्नु सक्ने हिसाबले चाहिँ आउँछन्। र पोलिसी मेकर, डिसिसन मेकरहरू चाहिँ उनीहरूले यहाँ हेरेर त्यसपछि उनीहरूको चाहिँ योजनामा चाहिँ के के कार्यक्रमहरू चाहिँ इन्कर्पोरेट गर्नु सकिन्छ भनेर चाहिँ यहाँ हेरेर त्यसपछि उहाँहरूले चाहिँ खास गरी यहाँ देखाएको कुराहरू चाहिँ फिल्डमा चाहिँ ट्रान्सफर गर्नुहुन्छ, रेप्लिकेट गर्नुहुन्छ।
हामीहरूले चाहिँ हाई भ्यालु प्रडक्ट्स भन्छ, जसबाट चाहिँ धेरै बेसी आय आउन सक्छ, त्यस्तो प्रडक्ट्सहरूमा चाहिँ प्रोत्साहन गरिरहेका छौँ। पर्वतीय क्षेत्रमा राम्रो हुन सक्छ अनि त्यो पर्वतीय क्षेत्रमा मात्रै हुन्छ, ताकि हाम्रो अरू बाहिरसँग कम्पिटिसन नहोस् र आय आइरहोस् भन्ने हाम्रो विचार हो।
खास गरी सिदाकी मसरुम चाहिँ आफ्नो हाम्रो नेपालमा पनि अलिक नयाँ नै हो होइन। र हामीले सिदाकी मसरुमलाई यहाँ अलिकति प्रमोसन, डेमोन्स्ट्रेसन र साथै प्रमोसन गर्ने मुख्य उद्देश्य चाहिँ के भने यो सामुदायिक वनमा चाहिँ वन व्यवस्थापन गर्दाखेरि प्रशस्त मात्रामा चाहिँ फरेस्ट प्रडक्ट भन्दा चाहिँ सानो सानो पोलहरू निस्किन्छन् अथवा हाँगा बिँगा निस्किन्छन् र त्यो हाँगा बिँगा अथवा पोललाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ इन्कम जेनेरेसनको रूपमा युज गर्ने भनेर चाहिँ हामीले डेमोन्स्ट्रेट गरेको। र अब यसलाई चाहिँ सिदाके मसरुम एउटा त हाइली मेडिसिनल भ्यालु भएको पनि भयो र साथसाथै यो चाहिँ अलिकति महँगो, यो हामी चाहिँ के भने हाई भ्यालु क्यास क्रप पनि भन्छौँ। यो बिक्री गरेर किसानहरू अथवा सामुदायिक वनको उपभोक्ताहरूले प्रशस्त मात्रामा आय अर्जन गर्न सकिन्छ।
आज खासमा ग्रिन सल्युसनकोमा चाहिँ हामीले यो सोलर प्यानलबाट हामीले यसलाई कुकिङ गरेको। पहिलेको चाहिँ ग्लास र एल्युमिनियम युज भएछ, यो चाहिँ प्लास्टिक हो, स्पेसल टाइप अफ प्लास्टिक होइन। यसमा चाहिँ हाम्रो ग्यासभन्दा ओन्ली 10-15 मिनट्स मात्रै बेसी लाग्छ, त्योभन्दा बेसी लाग्दैन। अनि अझै भन्छ भने यसमा हामीले अझै थर्मो इनर्जीबाट हाम्रो ब्याट्री ब्याकअप हुन्छ। अनि इभन अब अरू प्यानलमा चाहिँ खालि हाम्रो सनलाइट मात्रै काम लाग्छ भने यो चाहिँ सनलाइट नभएपछि काम लाग्छ, राति पनि पकाउन सक्नुहुन्छ। कसरी भने चाहिँ ब्याट्री ब्याकअपले।
हाम्रो उद्देश्य यो एक गाउँ एक उत्पादन धेरै मान्छेले थाहा भएको छैन, यसलाई थाहा दिने पनि जरुरी छ। हामीले के गरिराखेका छौँ भन्ने कुरा भिजिटर्सहरूलाई मेसेज दिन सफल भएका छौँ।
मैले के गर्न भने के सोच गर्न लागेको छु भने अब हाम्रो एसोसिएसनद्वारा इसिमोडसित कुराकानी गर्ने, भेटघाट गर्ने अनि उहाँहरूलाई हाम्रो समस्याहरू के के छ, यसको कल्टिभेसनमा के के समस्याहरू आइपरेको छ त्यो सम्बन्धी उहाँहरूलाई जानकारी दिने अनि जानकारी दिएर उहाँबाट कस्तो प्रकारको हामीलाई सहयोग प्राप्त हुन्छ त्यो गर्नलाई हामी भेट्छौँ इसिमोडले।
मेलामा विभिन्न विद्यालयका ससाना नानीहरूको पनि सहभागिता रहेको थियो। साना बालबालिकाका लागि चित्रकला प्रतियोगिताको आयोजना गरिएको थियो भने युवाहरूको लागि वातावरण सम्बन्धी पोस्टर बनाउने प्रतियोगिता पनि सञ्चालन गरिएको थियो। प्रतियोगिताका विजयीहरूलाई इसिमोडले पुरस्कार वितरण गरेको थियो। साथै कार्यक्रममा डाबर नेपालले लामो समयदेखि प्रायोजन गर्दै आएको जडीबुटी उद्यानका लागि आवश्यक सामग्रीहरू पनि इसिमोडलाई हस्तान्तरण गरिएको थियो। ती सामग्रीहरू इसिमोड तथा गैर सरकारी संस्था एक्काको सहकार्यमा विभिन्न विद्यालयहरूमा वितरण गरिँदै आएको छ।
यो एकदमै इम्पोर्टेन्ट छ हैन। अब फ्युचरमा लाइक हामी गएर केही राम्रो कुरा सिक्न सक्छौँ, इन्भाइरोमेन्टलाई कसरी बचाउने। It is very important to just protect this world because after all we are going to live here.
यो न्यू जेनेरेसनलाई, युथ र सानो नानीहरूलाई चाहिँ यदि हामीले टार्गेट गर्यौँ भने चाहिँ भविष्यलाई टार्गेट गरेर चाहिँ हामीले क्लाइमेट चेन्जमा भयो या ग्रिन रिलेटेड सल्युसन्समा भयो, राम्रो माउन्टेन रिलेटेड टेक्नोलोजिजमा भयो, एप्रोचेसमा भयो, यसमा हामीले जानकारी गराएको छौँ भने चाहिँ भविष्यमा प्रोग्रामहरू बनिँदा उयो गर्दाखेरि उहाँहरूले यसलाई स्वतः बुझ्ने र भविष्यको जुन चाहिँ कारोबारमा उहाँहरू जानुहुन्छ यसलाई उहाँहरूले पहिल्यैदेखि नै बुझेर लगेको छ भने यसलाई मेन स्ट्रिम गर्न सजिलो हुन्छ।
यो मेलामा इसिमोडले हरित प्रविधि अपनाएका केही निजी कम्पनीहरूलाई पनि सहभागी गराएको छ। यहाँ उनीहरूले अपनाएका तथा विकास गरेका हरित प्रविधिहरू प्रदर्शनीमा राखिएको थियो।
Is primarily because we realize that we cannot do development without private sector involvement.
निजी क्षेत्रको संलग्नता प्राथमिकतामा पर्दछ, किनकि तिनको सहभागिता बिना हाम्रो विकास निर्माणका काम सम्भव छैन भन्ने हामीले महसुस गर्यौं।
We develop a lot of different tools, we develop methods, and we develop knowledge. And that knowledge has to be taken up by private sector companies to be implemented in concrete, taken up by private sector companies to be implemented in concrete products to be part of people's daily lives.
हामी विभिन्न प्रकारका तरिका, प्रविधि र ज्ञानको विकास गर्छौं र ती ज्ञान तथा प्रविधिको माध्यमबाट उत्पादित वस्तुहरू प्रयोगमा ल्याउन र मानिसहरूसम्म पुर्याउनको लागि निजी क्षेत्रको आवश्यकता पर्छ।
So the realization is that if we really want to make impact, if we want to make change, we need private sector involvement to take over when ICIMOD actually pulls out of projects.
इसिमोडले आफ्ना परियोजनाबाट आफ्नो संलग्नता झिकेपछि त्यसलाई प्रभावकारी बनाउन र त्यसबाट परिवर्तन गरिराख्न तिनलाई निजी क्षेत्रले लिनुपर्छ।
इसिमोड भनेको मेरो विचारमा एउटा खुल्ला विश्वविद्यालय हो। यहाँको जुन पेरिफेरी छ यो भित्र आएर चाहिँ हामीले प्राङ्गारिक मलको सम्बन्धमा अध्ययन गर्न सक्छौँ, किबीको सम्बन्धमा अध्ययन गर्न सक्छौँ, मौरी पालनको विषयमा अध्ययन गर्न सक्छौँ, यहाँ चाहिँ त्यसै गरी यो ब्रिकेट र वैकल्पिक ऊर्जाको विषयमा अध्ययन गर्न सक्छौँ र सम्पूर्ण कृषकहरूलाई, त्यसै गरी विद्यार्थीहरूलाई, कर्मचारीहरूलाई, बुद्धिजीवीहरूलाई र पत्रकारहरूलाई चाहिँ इसिमोडले गरिरहेको कार्यहरू आएर हेर्नुहोस्, तपाईँले आफ्नो गाउँघरमा लगेर गर्नुहोस्।
प्रचार प्रसार गर्नुहोस्। यहाँ नै हामीले चाहिँ धेरै कुराहरू सिक्न सक्छौँ। उहाँहरूसँग समन्वय गरेर चाहिँ जस्तो च्याउ खेती, ओस्टर मुसरुम, अर्को सिताके मुसरुमहरूको विषयमा ट्रेनिङ प्रोभाइड गर्नुहोस् र यहाँ आएर हेर्नुहोस् र तपाईँहरूले र आफूले चाहिँ सिक्नुहोस्, उहाँहरूसँग चाहिँ समन्वय गरेर काम गर्नुहोस् भनेर त्यो किसिमको सन्देश पनि म दिन चाहन्छु र उहाँहरूलाई आह्वान पनि गर्न चाहन्छु।
नेपालमा सुरु भएको व्यावसायिक बाख्रा पालनले मासुमाथिको हाम्रो परनिर्भरतालाई बिस्तारै कम गर्दैछ। बाख्रा पालनका लागि अति आवश्यक कुरा हो पौष्टिक दाना। चितवन शारदानगर गुरुङ गाउँका मानिसले बाख्राका लागि आवश्यक डाले घाँस उत्पादन गर्न थालेको छ। यसबाट बाख्रा पालनका लागि आवश्यक पौष्टिक आहार घरमै उत्पादन गर्न सकिने भएको छ। गोकुल ध्वर्जे तामाङको रिपोर्ट।
बाख्रा निकै सफा मन पराउने जनावरमा पर्छ। भिजेको वा कुल्चीको घाँस यसले खाँदैन। त्यसैले भुइँघाँस भन्दा डाले घाँस मन पराउँछ। बाख्रा पाल्ने कृषकले डाले घाँसको व्यवस्था गर्नुपर्छ। डाले घाँस लगाउन धेरै ठाउँ र श्रम चाहिँदैन। खेतको आली वा बारीको कान्लामा थोरै मेहनतमा लगाउन सकिन्छ। चितवनको शारदा नगर 3 हरैया गाउँलाई गुरुङ गाउँ पनि भन्छन्। गाउँमा धेरै गुरुङका घर भएकोले यस गाउँलाई गुरुङ गाउँ भनिएको हो। अहिले गाउँलाई अर्को नामले पनि चिन्न थालेको छ, हरियाली गाउँ। तर केही वर्ष पहिलेसम्म यो गाउँ यस्तो थिएन। घाँस र दाउराको लागि निकै समस्या थियो।
अब चाहिँ यो चाहिँ गाउँ पनि हरैया हो, यहाँ चाहिँ हरियाली पनि प्रशस्त भयो। अब चाहिँ हरियाली गाउँ, हरियाली बस्ती भनेर चाहिँ चिनाउन थालेका छन्। एक डोको घाँसको लागि 3 घन्टा 4 घन्टा चाहिँ बाटो लगाउनु पर्थ्यो, समय दिनु पर्थ्यो भने अब चाहिँ उनीहरू चाहिँ फुत्त आफ्नो बारीको डिलमा आली कान्लामै घाँस चाहिँ उपयोग गर्छन्।
अहिले धेरै कुरा फेरिएको छ। गाउँका सबैले बारी कान्ला होस् या खेतको आली सबैतिर डाले घाँस लगाएका छन्। अनि गाउँमा 12 महिना हरियाली छाउँछ। उनीहरू यो घाँस गाई बाख्रालाई खुवाउन मात्र प्रयोग गर्दैनन्, बरु अरू ठाउँका कृषकका लागि पनि बिउ निकाल्छन्।
यो अधिकांश मान्छेको धारणा चाहिँ के छ भन्दाखेरि खेतको आलीमा चाहिँ घाँसको बुटा भएपछि सेप लाग्छ, अब चाहिँ खेती चाहिँ मासिदिन्छ, त्यसले गर्दा चाहिँ लाउनु हुन्न भन्ने चाहिँ किसिमको चाहिँ बुझाइ थियो। र हामीले चाहिँ यो चाहिँ के थाहा पायौँ भन्दा अब यो चाहिँ कोसे जातको घाँसहरू जति पनि छ यिनीहरूले चाहिँ हावामा भएको नाइट्रोजनलाई चाहिँ पातको माध्यमबाट जरामा लगेर सञ्चित गर्ने जातको चाहिँ भएको हुनाले यिनीहरूले पक्कै पनि चाहिँ त्यसको वरपर भएको खेतीलाई त्यति नोक्सान गर्दैन भन्ने हाम्रो बुझाइ हो। त्यसले गर्दा हामीले चाहिँ सुरु गऱ्यौँ। सुरु गरेर चाहिँ प्र्याक्टिकलमा चाहिँ यही आयो कि अब चाहिँ हाम्रो चाहिँ गाउँघरमा जति पनि चाहिँ के भन्छ खेतको आलीहरूमा हामीले घाँस रोप्छौँ, तर चाहिँ खेतीमा नोक्सानी आएको छैन।
यही गाउँबाट डालेघाँसको बिउ लगेर लगाएका छन् लमजुङ धमिली कुवाका दिवसचन्द्र लौडारीले। उनले हिपिलिपिल, भटमासे, किम्बु र राईखन्यौ लगाएका छन्। उनले बाख्रा पाल्ने पक्का भएपछि धान लगाएको खेतमा डालेघाँस लगाएका हुन्। अहिले लगाएको बिरुवा बिस्तारै हुर्कँदैछ। केही घाँस त काट्न मिल्ने भइसक्यो। त्यही घाँस खाएर उनको बाख्रा हुर्काँदैछन्।
पातीहरू बारीमै छ घाँस, अनि काँसहरू यो सिरुहरू राम्रो घाँसहरू छ, अनि त्यही घाँस हाल्छौँ। अनि बकैनो अनि बुल्यारहरू यस्तो घाँसहरू हाल्छौँ। बिहान ढुटो चोकर अनि मकैको कुँडो कोदोहरू खुवाउँथ्यौँ हामीले। अनि अहिले चाहिँ ढुटो र चोकर मिक्स गरेर अनि खुवाउने। बिहान निकाल्ने बेलामा 10 बजे 10-11 बजीतिर निकालिन्छ, अनि 3-4 बजीतिर थुन ल्याउँदाखेरि अनि पानी र त्यो ढुटो चोकर मिसाएर दिने।
ठाउँ अनुसार डालेघाँस फरक छन्, तर केही डालेघाँस भने सबै क्षेत्रमा लगाउन सकिन्छ। तराईमा इपिलिपिल, काब्रो, किम्बु, कोइरालो, कुटमिरो, खस्रे, खन्यु, चिउरी, टाँकी लगाउन सकिन्छ। मध्य पहाडी भेगमा दुधिलो, पैयुँ, बडहर, बकैनो, बाँस, बैंस, अम्रिसो, इपिलिपिल, किम्बु, राईखन्यु, खरी, गिठी, गोगन, छिउरी, चुलेत्रो लगाउन सकिन्छ।
जाडो क्षेत्रमा भने इपिलिपिल, किम्बु, कोइरालो, दुधे खन्यौ, राई खन्यौ, खरी, गिठी, गोगन, चुलेत्रो, बाँझ, खस्रु, दुधिलो, पैँ जस्ता घाँस लगाउन सकिन्छ। डाले घाँसहरूमध्ये कच्चा प्रोटिनको मात्रा बढी पाइने घाँसहरू जस्तै इपिलिपिल, किम्बु, कोइरालो, टाँकी, राईखन्यौ, निमिरो, बडहर पोसिलो हुने हुँदा यस्ता घाँसलाई अन्य घाँससँग मिलाएर खुवाउनु पर्छ। व्यावसायिक बाख्रा पालन गर्नेले कुन मौसममा कुन घाँस कसरी खुवाउने भन्ने घाँसको तालिका बनाउनु पर्छ। यसो गरेर घाँस रोप्दा बाख्राले सबै मौसममा हरियो र पौष्टिक घाँस खान पाउँछ।
किसानहरूले मन पराउने चाहिँ राई खन्ने भन्ने हुन्छ, त्यो हुन्छ। अनि त्यसपछि इपिलिपिल चाहिँ अहिलेसम्म पोसिलो भएको प्रोटिनयुक्त घाँस हो बाख्रालाई। इपिलिपिल, राई खन्यु, बकाइनु, अनि त्यस टाँकी, अब कुटमिरो, बढहर, यिनीहरू थुप्रै जातका प्रजातिहरू हुन्छन्। मिसाएर खुवाउने सकेसम्म, नभए पनि अब सिजन बनाएर क्यालेन्डर बनाएर व्यवसायी मान्छेहरूले यो महिनामा यो घाँस खुवाउँछु, यो महिना यो उत्पादन हुन्छ भन्ने पनि हामी सामान्यतया राय सल्लाह दिन्छौँ र त्यही अनुसार किसानहरूले पनि सुरुवात गरिसक्नु भएको छ।
घाँसका बोट बिरुवा लगाउँदा एक वर्षे र बहुवर्षे मिलाएर लगाउनु पर्छ अनि कोसा लाग्ने र कोसा नलाग्ने बिरुवा छान्नु पर्छ। यसो गर्दा बिरुवाले राम्ररी हुर्कने र पछि बढेपछि घाँस काट्न पनि सजिलो हुन्छ। घाँसबाट मात्र बाख्राको लागि पौष्टिक आहार नपुग्न सक्छ। अहिलेसम्म बाख्राकै लागि तयारी दाना बजारमा किन्न पाइँदैन। स्थानीय रूपमा उपलब्ध हुने अन्ना बालीबाट दाना बनाउन सकिन्छ। यसरी तयार पारेको दाना उमेर अनुसार फरक फरक हुन्छ।
100 केजी बनाउने हो भने 75 केजी मकै हाल्नुहोस्, 25 केजी भटमास हाल्नुहोस्, अथवा भटमास छैन भने तोरीको पिना अथवा के को पिना पाउँछ त्यो पिना हाल्नुहोस् र त्यसमा 1 किलो नुन र 2 किलो जति चाहिँ त्यो मिनरल मिक्सचर जुन बजारमा पाउँछ त्यो ल्याएर मिसाउनु भयो भने घरमा बनाएको दाना अति गुणस्तरको पनि हुन्छ, हामीले चाहेको जस्तो नि हुन्छ।
किसान साथीहरूलाई चाहिँ सामान्यतया के सुलभ छ गाउँमा, अब मकै पाउँछ धेरै जसो यहाँ मकै पाउने भएकोले अब व्यावसायिक किसानहरूलाई अब मकै पिन्ने, अनि त्यसपछि ढुटो पायो भने ढुटो, नभए तल बजारबाट ढुटो, सेलर ढुटो ल्याउने, चोकर ल्याउने एक डेढ बोरा र हाम्रै बाख्रा मकैसँग मिसाएर खुवाउने। मिनरल सामान्यतया भिटामिनहरू मिनरलहरू चाहिँ बजारमा पाउँछ 1-2 किलो, त्यो लिएर आउनुहोस्। कम्तीमा 100 किलो दाना बनाउँदा 1 किलो 2 किलो मिनरल मिसाउनुहोस् न्यूनतम। त्यति मिसाएर खुवाउनु भयो भने बाख्रालाई मिनरलहरू पुग्यो भने चाँडै बाली जान सक्ने र खानापाना धेरै रुच्ने, त्यस्तो चाहिँ हामी मिनरल खुवाउने सिकाउँछौँ उहाँहरूलाई। आफ्नै घरमा दाना बनाउने, तलबाट दाना नल्याउने।
अरू पशुलाई जस्तै बाख्रालाई पनि स्वस्थ रहन, राम्ररी बढ्न र राम्रो उत्पादन दिन विभिन्न पोषक तत्त्व चाहिन्छ। ती तत्त्वहरू पुर्याउनका लागि घाँसपातको साथै अन्न पनि दिनुपर्ने हुन्छ। ठिक मात्रामा अन्नहरू मिलाएर बनाएको सन्तुलित दाना घरमै बनाउन सकिन्छ। यसका लागि धानको ढुटो 2 भाग, मकै वा कोदो वा गहुँ वा जौको पिठो 1 भाग, पिना वा गेडागुडी, मास वा मसुरो वा भटमास 1 भाग आवश्यक पर्छ। सन्तुलित दानामा पिना मिसाउँदा सधैँ भुटेर धुलो बनाएर मिसाउनु पर्छ। यसरी तयार पारेको दानामा 2% खनिज मिश्रण र 1% नुन राखी एकै ठाउँमा राम्रोसँग मिसाउनु पर्छ। यसरी तयार पारेको दाना एउटा आवश्यक बाख्राका लागि एक दिनमा आधादेखि 1 माना दिनुपर्छ। दाना कति दिने भन्ने कुरा बाख्राको अवस्था, उमेर, शारीरिक तौल र उत्पादनमा भर पर्छ। त्यसैले ब्याउने र लैनो बाख्रालाई अलि बढी दाना दिनुपर्छ भने थारो अवस्थाकोलाई केही थोरै दिए पनि पुग्छ। त्यसैले बाख्रा पालन गर्नुभन्दा पहिले नै कसरी घाँस र दानाको व्यवस्था गर्ने भन्ने योजना बनाउनु पर्छ।
आजको आँखीझाल तपाईलाई कस्तो लाग्यो? सुझाव तथा प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो कार्यक्रम आँखीझाल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, भनिमण्डल, ललितपुर, नेपाल। हामीलाई इमेल पनि लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो nepage@most.com.np। आँखीझाल कार्यक्रम अब फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हवस् त, आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।